छिमेकीको होहल्लाले सुत्न गाह्रो भएको छ? फोहोरको गन्ध वा धुवाँले दिक्क हुनुहुन्छ?
जस्तै छिमेकीको चर्को सङ्गीतले सधैँ डिस्टर्ब गर्छ?
या फोहोर जलाएको धुवाँ र गन्धले बस्नै नसक्ने अवस्था छ?
त्यसो भए के यो सब सहेर बस्नुको विकल्प छैन? छ। नेपालको कानूनले पर्दैन भन्छ।
ललितपुरकी सीताको पनि यस्तै समस्या थियो। छिमेकीको चर्को सङ्गीतले बच्चाहरूलाई असर गर्यो।
सुरुमा त उनलाई छिमेकीको कुरा भनेर सहनुपर्छ जस्तो लाग्यो, तर पछि उनले एउटा महत्त्वपूर्ण कानूनी सत्य थाहा पाइन्।
कुरो के भने यस्तो प्रदूषण विरुद्धको अधिकार त हाम्रो संविधानमै छ।
हो, धारा 30 अनुसार स्वच्छ वातावरणमा बाँच्न पाउनु सबै नागरिकको मौलिक हक हो।
र यो हकलाई वातावरण संरक्षण ऐन र मुलुकी अपराध संहिताले थप बलियो बनाएको छ।
मतलब अरूलाई असर गर्ने गरी प्रदूषण फैलाउनु कानूनी रूपमै अपराध हो।
अब प्रश्न उठ्छ, सजाय चाहिँ कस्तो छ त? हेरौँ है।
सुन्दा अचम्म लाग्ला, तर ध्वनि प्रदूषण गरेमा मात्रै 3 लाख रुपैयाँसम्म जरिवाना हुन सक्छ।
त्यस्तै वातावरणमा क्षति पुर्याएमा 1 वर्षसम्म जेल सजाय हुन सक्छ। र यदि प्रदूषणले जनस्वास्थ्यमै खतरा पुर्यायो भने त सजाय 5 वर्षसम्मको छ।
यहाँ हेर्नुहोस् त, ध्वनि प्रदूषणदेखि जनस्वास्थ्यमा खतरासम्म हरेक अपराधको लागि कडा सजाय तोकिएको छ।
ल, कानून त रहेछ, तर यसलाई प्रयोग गर्ने कसरी? अब त्यो बुझौँ।
यसको लागि केही सरल चरणहरू छन्। सबैभन्दा पहिले छिमेकीसँगै कुरा गर्ने प्रयास गर्न सकिन्छ।
तर जुनसुकै कारवाहीको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा हो प्रमाण।
प्रमाण जुटाउन गाह्रो छैन। फोटो भिडियो लिने, समय र मिति टिप्ने वा अरू छिमेकीलाई साक्षी राख्ने।
एउटा कुरा के बुझ्नुपर्छ भने शान्त वातावरणमा बस्न पाउनु हाम्रो अधिकार हो, कसैको दया होइन।
त्यसैले सचेत बनौँ र आफ्नो अधिकार प्रयोग गरेर शान्तिपूर्ण समाज निर्माण गरौँ।